दर्शकवृन्द नमस्कार। हालसालै मात्र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओली अथवा खड्ग प्रसाद ओली, जो चाहिँ कम्बोडिया काण्ड र गिरिबन्धु टी स्टेटको घोटाला काण्डलाई जोगाउनको लागि, त्यसबाट आफू चाहिँ चोखो रहनको लागि उनी देशैभरि आफ्ना आसेपासे र भरौटेहरू लिएर घुम्दैछन्। यसमै अहिले पर्सा जिल्लामा उनलाई 180 किलोको फुलको माला लगाएर उनलाई अभिनन्दन पनि त्यहाँ गरिएको छ। हेर्नुहोस् त, 180 किलोको माला न त त्यो बुढाले थाम्न सकुन्, न त ती बुढाले बोक्न सकुन् है। उनको ओजनको डबल, उनी 100 केजी त होलान् पक्कै पनि। यो देशको चाहिँ नि अब रगत पसिनामा चाहिँ नि होली खेलेर चाहिँ नि मजाले चाहिँ राजकीय भोजन गरेर ओजन त बढाएका छन्, किनकि उनका राता गालाहरूले पनि बताएका छन्। त यसरी 180 केजीको माला उनले बोक्न पनि सक्दैनन् र लाउन पनि सक्दैनन्। हेर्नुहोस् त कस्तो व्यथिति। अब हिसाब गर्नुहोस् है, 180 किलो मालाको मालालाई बनाउने कति खर्च पर्ला। अनि अहिले 400देखि 600सम्म प्रति किलो छ सयपत्री फुल। अहिले बजारमा 400देखि 600 प्रति किलो छ। 500 राखौँ एभरेजमा, 500ले 180 इन्टु 500, 18 पञ्चे 90 र तिनवटा जिरो, 90,000को माला उनले लगाएका रहेछन् है। 90,000को माला लगाएर उनी चाहिँ आफूलाई प्रतिष्ठित व्यक्ति, आफूले गरेको भ्रष्टाचार व्यथितिलाई ढाकछोप गर्नको लागि मालाले ढाक्दैछन्। ल हेर्नुहोस् है, कम्बोडिया काण्ड, गिरिबन्धु काण्ड, जहाँ कि 10,000 करोड रुपियाँको घोटाला भएको छ भन्ने कुरा चाहिँ गिरिबन्धु काण्डले पनि देखाइरहेको छ है। विभिन्न न्युज पत्र पत्रिका, युट्युब अथवा विभिन्न सामाजिक सञ्जालमा सुन्नमा आएको छ र वास्तविक सत्य तथ्य पनि बुझिँदैछ। र यसरी यी दुईटा ठुला काण्डलाई एउटा ठुलो 180 केजीको मालाले केपी ओलीले ढाकेर हिँडेका छन्। र यति मात्र होइन, उनले त्यहाँ मोटरसाइकल र्याली गराउनको लागि प्रति मोटरसाइकल 3 लिटरदेखि 5 लिटरसम्म तेल दिएको भन्ने कुरा पनि सुन्नमा आएको छ र त्यहाँका बासिन्दाहरूले पनि बताएका छन्। त यसरी देशैभरिबाट मान्छे खरिद गरेर उनले आफ्नो पार्टीमा चाहिँ मान्छे कम भएको कारणले गर्दाखेरि ती मान्छेहरूलाई किन्दै तेलमा, पेट्रोलमा किनेर त्यहाँ लाँदैछन् र समाचार गलत छ र ठुलो सङ्ख्यामा एमालेमा प्रवेश गरेको भन्ने जुन हल्ला छ त्यो चाहिँ मलाई लाग्छ त्यति सत्य घटना होइन, सत्य कुरा चाहिँ होइन। त यसरी 10,000 करोडको काण्डलाई 180 केजीको मालाले ढाकछोप गरेका छन् केपी शर्मा ओलीले। धन्यवाद। बाँकी कुरा यहीँ हेर्नुहोला।